नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत सिमलताल भन्ने स्थानमा झरेको पहिरोमा परेर बेपत्ता भएका दुईवटा बस र तिनमा सवार यात्रुहरूको खोजीका लागि आजदेखि नयाँ प्रविधि प्रयोग गरिएको छ। खोजीमा सम्भव भएसम्मका सबै उपाय अपनाइरहेको जनाएको प्रहरीले पछिल्लो पटक निजी क्षेत्रको सहयोगमा अत्याधुनिक सोनार क्यामेरा प्रविधि प्रयोगमा ल्याइएको हो। नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्कीले नयाँ प्रविधि मार्फत आज बिहानदेखि खोजी कार्य जारी रहेको जानकारी दिएका छन्। सोनार क्यामेरा त पहिले पनि प्रयोगमा थियो, तर यो पहिलोको भन्दा नयाँ र एडभान्स हो, प्रहरी प्रवक्ता कार्कीले भने। बाहिरबाट झिकाइएको यो उपकरणले 300 मिटर गहिराईसम्मको अवस्थाबारे जानकारी दिन्छ। नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत सिमलतालमा गत शुक्रबार बिहान करिब 3:30 बजे खसेको पहिरोले दुईवटा बसलाई सोहोरेर त्रिशुली नदीमा खसालेको थियो। सोही दिन बिहानदेखि ती बस र बसमा सवार करिब 65 जना यात्रुहरूको खोजी कार्य जारी राखिएको छ। हालसम्म 11 जनाको मात्र शव भेटिएको छ। अन्य यात्रु र बस भेटिएका छैनन्।